नमस्कार छ सबैलाई। सामाजिक सञ्जालमा आज यो फेसबुक लाइभबाट आउनुको मुख्य उद्देश्य के हो भने राज्य यतिखेर आतंकमा लागेको छ। राज्य आतंकमा लागेको छ। देशभरि नयाँ युवा साथीहरूलाई कसरी थुन्ने र यिनीहरूले भ्रष्टाचार गरिरहने भन्ने जुन पछिल्लो पटक प्रवृत्ति देखिएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बेडभित्रै गएर पक्राउ गरेको छ र अदालतले पक्राउ पुर्जी जारी गर्यो भने अहिले पनि अदालतले पक्राउ पुर्जी जारीको जीबी राई कहाँ छन्? अहिलेको गृहमन्त्रीलाई मेरो अपिल छ, अनुरोध छ, जीबी राईलाई चाहिँ पक्राउ पुर्जी आइसकेका छ, जीबी राई चाहिँ कहाँ लुकेर बसेका छन्? यी जीबी राईलाई पक्राउ गर्न किन सक्नु भएन? जीबी राईसँग तपाईँले कति पैसा खानुभयो? जीबी राईले अरबौं रुपियाँ भ्रष्टाचार गरिसकेपछि, अरबौं रुपियाँ सहकारीको ठगिसकेपछि त्यो कति कति पैसा तपाईँलाई दिनुभयो? अहिलेको गृहमन्त्रीलाई मेरो प्रश्न र प्रधानमन्त्रीलाई मेरो प्रश्न, जीबी राईलाई चाहिँ तपाईँलाई पक्राउ गर्न चाहिँ कसले रोक्यो? आज देशभरि जीबी राईको खोजी भएको छ। अहिले जीबी राईको मुद्दा ओझेलमा पनि परेको छ र जसरी जीबी राईलाई तपाईँले अहिलेसम्म यत्रो 6-7 महिना सरकारमा जाँदासम्म जीबी राई ल्याउन सक्नुभएको छैन, तपाईँहरूको जीबी राईको भित्रको चाहिँ अहिले पनि म साथीहरूलाई धेरैलाई अपिल के गर्छु भने यो भिडियो धेरैभन्दा धेरै प्रधानमन्त्री कहाँ पनि पुर्याइदिन अपिल र अनुरोध गर्न चाहन्छु। मेरा साथीहरू हो, यो किन जीबी राईलाई पक्राउ गर्नुभएको छैन? कति पैसा खाइयो जीबी राईबाट? यसको हिसाब किताब चाहिँ अब गर्नुपर्ने आवश्यकता देखिन्छ। अहिले सहकारी पीडितहरू आज जहिले पनि आज पनि बिजोग अवस्थामा छन्। म आज पनि भन्छु, जीबी राईलाई के कारणले गर्दा उन्मुक्ति दिइयो र रवि लामिछानेलाई के कारणले गर्दा पटक पटक दुःख दिइएको छ। आज रवि लामिछानेको मुद्दा अहिले पनि म के भन्छु भने अदालतमा जसरी अदालतलाई प्रयोग गरिरहेका छौ तपाईँहरूले, अदालत पनि कस्तो छ तपाईँलाई थाहा छ नि त। पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्ने चलन छ अहिले अदालतमा, तपाईँलाई स्पष्ट थाहा भएको कुरा हो। सम्मानित अदालतका विरुद्धमा हामीले बोल्नु हुँदैन, हामीलाई थाहा छ। तर अदालतमा जसरी न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया छ यो देशमा, त्यो प्रक्रियाले कहीँ न कहीँ त शङ्का उत्पन्न गराउँछ। त्यो कुरा त हामीलाई स्पष्ट थाहा भएको कुरा हो। सम्मानित अदालतको आदेशलाई हामीले स्वीकार गर्छौँ, तर यसको मतलब यो होइन कि कसैलाई काखा र कसैलाई पाखा गर्ने अधिकार चाहिँ अदालतको छैन, छ जस्तो मलाई लाग्दैन। र रह्यो अर्को कुरा, हामी राजावादी हौँ, राजाको पाल्तु हौ, राजावादी हौँ। हामी गौरव गर्छौँ आफूलाई राजावादी भन्नमा। हामी राष्ट्रवादी राजावादी हुनुमा हामी गौरव गर्छौँ। हामी गणतन्त्रवादी भन्दा पनि लुटतन्त्रवादी, मार्क्सवादी, लेनिनवादी, मियाउवादी हुनुभन्दा राजावादी हुन हामीलाई गौरव लाग्छ। किनभने लेनिन रसियाको हुन्, तिनको दास हुनुभन्दा, त्यसै गरी मार्क्स जर्मनका हुन्, तिनको दास हुनुभन्दा, माओ चीनका हुन्, तिनको दास हुनुभन्दा यही देशको राष्ट्रवादी पृथ्वीनारायण शाहको रैती हुन हामीलाई सध्य छ। यी पार्टीका नेता झोले कार्यकर्ताको कट्टु दुने कार्यकर्ता हुनुभन्दा हामी आफूलाई राष्ट्रवादी हुनुमा गौरव ठान्छौँ, छाती खोलेर भन्छौँ। यसमा केही मतलब छैन। कोही दुई कौडीका मान्छेले, दुई कौडीका औकात नभएका, जसले कुनै पनि कुरा नबुझेका, जसले बुझ्न सक्ने क्षमतै नभएका, जसको कुनै क्षमतै छैन, त्यस्ता मान्छेले बोल्दाखेरि तिनीसँग कुनै न बहस गर्ने क्षमता हुन्छ न कुनै राख्ने क्षमता हुन्छ। त्यो क्षमताका साथ हामी बढ्छौँ। र अर्को कुरा, राष्ट्रवादी साथीहरूलाई मेरो अपिल छ, अनुरोध छ, एकजना मान्छे पनि डराउने होइन। यो देश यिनीहरूले आर्जेको होइन, यो देश यिनीहरूले बनाएको होइन। जसरी अहिले मुद्दामाथि मुद्दा लगाएर थुन्ने प्रकृति गरेका छौँ, जसरी त्यो भोट भिडियो हेरेर, फोटो हेरेर, जसरी घर घरमा गएर मान्छेलाई त्रसित पारेर जसरी पक्राउ गरेका छौँ, अहिले त प्रमाणित भइसक्यो तिमीहरूले नै पत्रकार रजकलाई मारेका रहेछौ भन्ने कुरा त हिजो पत्रकार रजकको च्याट अहिले बाहिरिएको छ। किन भन्नुभयो रजकले? आज तीन चारवटा कारण छन्। आज हेर्नुहोस्, पहिलो कारण पत्रकार सुरेश रजकको उहाँले दिएको अन्तिम च्याटमा के भनेको छ, मसँगै प्रहरी छ, म माथि पुलिस छ, त्यो पुलिस माथि छ, अरूलाई हान्न जाँदैछ भनेर भन्नुभएको छ। त्यसपछि उहाँ सम्पर्कमा आउनुभएको छैन। यसको मतलब जहाँनिर पत्रकार छन् त्यहीँ नजिकै नेपाल प्रहरी पनि छ। कुन पुलिस छ, सशस्त्र छ कि कुन छ? र अर्को कारण, पटक पटक सशस्त्र प्रहरी त्यो घर चेक गर्न जान्छ, तर चेक गर्न गइसकेपछि उहाँको लास भेटाउँदैन अनि भन्छ माथि कोही पनि छैन, कोही पनि छैन भनेर जनतालाई भ्रमित पार्छ। यो के हो? र अर्को, तिनकुनेको क्षेत्रफल कत्रो छ? तिनकुनेको क्षेत्रफल 100 स्क्वायर मिटर हो। त्यहाँ 1400 पटक राउन्ड गरिएको छ। एक मिनटमा 8वटा भन्दा बढी पटक गोली हानिएको छ। दम र हिम्मत छ भने खुलम खुला आएर गोली हाने हुन्छ, केही डराउनु पर्दैन। यदि हतियारै उठाउनु पर्ने भोलि अवस्था सिर्जित बन्यो भने त्यो पनि गर्छौँ हामी। भोलिको अवस्था सरकारले यदि कुरा त्यो बाध्यका साथ सुनोस्, कान खोलेर सुनोस्, किनभने कोही यहाँ ती सरकारका, ती झोलेका, ती भ्रष्टाचारीका दासहरू छौ भने कान खोलेर सुन। किनभने यो देश पटक पटक लुट्दा बिजोग बनायो। आज जाऊ त कस्तो छ अवस्था, हेर एकछिन खाडीमा गएका मान्छेलाई। आज देशको उद्योग कर कारखाना बन्द गरेर गोर्खाली टायर बन्द गर्यो, वीरगञ्ज चिनी मिल बन्द गर्यो, वीरगञ्ज कृषि औजार केन्द्र बन्द गर्यो। आज महावीर पुनले किताब बेचेर चलाउनु पर्ने अवस्था छ। आज देशभरिका 44वटा संस्थान, भिरकुटी कागज कारखाना, वीरगञ्ज बुटोल धागो उद्योग, तपाईँको विराटनगर जुट मिल, देशभरिका ठुल्ठुला कल कारखाना, बालाजु औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, बुटोल औद्योगिक केन्द्र, भरतपुर औद्योगिक केन्द्र, टिकापुर औद्योगिक केन्द्र, नेपालगञ्ज औद्योगिक केन्द्र, देशभरिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सब उद्योग धन्दा यही झोले कार्यकर्ताले आज बन्द गर्यो। तिमीहरू पार्टीको कार्यकर्ता बन्ने, त्यसका पछाडि कुद्ने, दुई चार पैसा पायो भने ब्रुक ब्रुक उफ्रिने अनि देश बर्बाद गर्ने। अनि तपाईँ हामीले चाहिँ तिमीहरूलाई बाध्य भएर अनि तिमीहरूलाई सुनिदिनु पर्ने, हामीले सुनिदिनु पर्ने। तिमीहरू एउटाले लेख्दैछ गणतन्त्र, के गणतन्त्र तिमीहरू ल्याएको? फेक आइडीबाट लेख्दैछ एकजना साथीले गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। गणतन्त्र तिमीहरू ल्याएको हो? यो गणतन्त्र हो? गणतन्त्र यदि हो भने अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिमीहरूले भोट हाल्न पाउँछौ? असली गणतन्त्रमा त देशको प्रधानमन्त्रीलाई जनताले भोट हाल्न पाउँछ नि, पाउँछौ? अहिलेका यी सांसद तिमीहरूले भोट हालेर जिताएका हो जो समानुपातिक छन्? आजको परराष्ट्र मन्त्रीलाई तपाईँहरूले जिताएको हो? कोहीको कसैको दम छ, हिम्मत छ तिमीहरूले जिताएको अहिलेको सांसदलाई हो? समानुपातिकबाट चुनाव हारेका हरुवा चरुवाहरू आज हेर्नुहोस्, राष्ट्रिय सभाबाट मन्त्री बनेका छन् केही साथीहरू। आज राष्ट्रिय सभाबाट राष्ट्रिय सभाको अध्यक्ष बनेका छन्, राष्ट्रिय सभाका सदस्य बनेका छन्। आज कृष्ण प्रसाद सिटौलालाई तपाईँहरूले चुनाव हराएको हो कि होइन? खै त फेरि आइसके त। यो गणतन्त्र होइन। यदि कसैले यसलाई गणतन्त्र हो भन्यो भने त्यो झोले झम्टे र नेताको चाटुकार कार्यकर्ता हो। यो लुटतन्त्र हो। यो सिधा भाषामा भन्ने भने यो लुटतन्त्र हो। यदि यो लुटतन्त्र होइन भने आज कति भयो वैदेशिक ऋण? एकछिन गएर 27 खरब भयो वैदेशिक ऋण आज 27 खरब। आज एकजना मान्छे रोजगारी दिन सक्छन् यिनीहरूले? सारा पार्टीका कार्यकर्ता बनाउँछ, झोले झम्टे भरौटे बनाउँछ, ती भरौटेलाई ठेक्का दिन्छ। आज 10 वर्षमा बन्ने, 1 वर्षमा बन्ने बाटो 20 वर्षमा बनाउँदैन यिनीहरू। एउटा पुल बनाउँदाखेरि भ्रष्टाचार गरेर त्यो पुल 5 वर्षभित्र भत्किन्छ। आज देश तहस नहस पारेको छ। विश्वको सबभन्दा सुन्दर देश भएर आज विश्वको सबभन्दा गरिब देशभित्र पर्छ। आज त्यतिसम्म पनि लाज नमानेर यहाँ कमेन्ट लेख्ने मान्छे पनि त्यो नेताको चाटुकार झोले नै हो, त्यो मान्छे नै होइन, त्योसँग मान्छेमा हुने क्षमता छैन। त्यो भावनाले मेरो अनुरोध के छ भने राष्ट्रवादी साथीहरू, एकजना मान्छे पनि डराउने होइन। कति हान्छ यसले, कति गर्छ, कसैका बाउले आर्जेको वीरताको देश होइन यो। यो स्पष्टका साथ भन्छु। आज नागरिकले शान्तिपूर्ण रूपमा आफ्नो माग राख्न पाउँछन्। यो देशका जनताले राजा चाहन्छन् भने राजा ल्याउँछन्, कसैको बाउको टाउको दुख्नुपर्ने आवश्यकता छैन। कम्बोडियामा पनि राजा फालेका थिए, ल्याए। बेलायतमा पनि राजा फालेका थिए, ल्याए। आज अस्ट्रेलियामा राजा छ, न्युजिल्यान्डमा राजा छ, क्यानाडामा राजा छ। जहाँ अहिले गएर तिमीहरू त्यहाँ लेख्दैछौ नि, दुबई कतारबाट केही साथीहरू, त्यहाँ पनि राजा छ। बुझ्नुभयो? आज राजा हुँदैमा देश अविकसित हुने होइन। के थियो? त्रिभुवन विमानस्थल तिमीहरूका नेताले बनाएको, यी टाउके झोले नेताले बनाएको? तिमीहरू गुड्ने बाटो यिनीहरूले बनाएको? तिमीहरू जो स्कुलबाट पढेर आयौ त्यो स्कुल पनि यिनीहरूले बनाएको हो? त्रिचन्द्र क्याम्पस यिनीहरूले बनाएको, त्रिभुवन विश्वविद्यालय यिनीहरूले बनाएको, पूर्वाञ्चल विश्वविद्यालय यिनीहरूले बनाएको, पश्चिमाञ्चल विश्वविद्यालय यिनीहरूले बनाएको। के बनाएको छ यिनीहरूले? न स्कुल बनायो। ल हस्पिटलको कुरामा जाउँ। सुर्खेतको क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको, अहिले प्रदेश अस्पताल राजा ज्ञानेन्द्र शाहले बनाएको। जुम्ला जाने बाटो यिनीहरूले बनाएको, राजा ज्ञानेन्द्र शाहले बनाएको। ल अब भन, सेती अञ्चल अस्पताल यिनीहरूले बनाएको, गण्डकी अञ्चल अस्पताल यिनीहरूले बनाएको, लुम्बिनी अञ्चल अस्पताल यिनीहरूले बनाएको, भेरी अञ्चल अस्पताल यिनीहरूले बनाएको हो, जनकपुर अञ्चल अस्पताल यिनीहरूले बनाएको, वीर हस्पिटल यिनीहरूले बनाएको, टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको। एउटा अस्पताल बनाउन सकेका छैन यिनीहरूले 16 वर्षसम्म, प्राइभेट अस्पताल बाहेक। एउटा स्कुल बनाउन सकेका छैनन्, एउटा एयरपोर्ट बनाउन सकेका छैनन्। जम्मा दुईटा एयरपोर्ट बनाएका थिए यिनीहरूले, एउटा भैरवा एयरपोर्ट, एउटा पोखरा एयरपोर्ट। आज जाउ त एउटा प्लेन पनि बस्दैन त्यो एयरपोर्टमा। चाइनाबाट ऋण ल्याएर बनाएका थिए, अरबौं भ्रष्टाचार गरे, 27 अरब, 28 अरब, 22 अरब। आज ऋण तिर्दा तिर्दा नेपालको ढाड खुस्किसक्यो। अझ पनि यिनीहरूलाई पाल्ने मान्छे, यिनीहरू सयुन मान्छे, यो देशको देशद्रोही नै हो।
यो दुई भाषा छैन, यो देशद्रोही नै हो। यहाँ कुनै कार्यकर्ता होइन, कार्यकर्तामा चेत हुन्छ। यो घरमा काम गर्ने बतुवा कार्यकर्ता हो, त्यो कार्यकर्ता होइन। कार्यकर्तामा चेत हुन्छ, कार्यकर्तामा राजनीतिक चेतना हुन्छ, कार्यकर्ताले सत्य असत्य के हो त्यसलाई छुट्याउन सक्छ। यो छुट्याउन नसक्ने भेडाहरूका कारणले गर्दा यो देश बर्बाद भएको छ। त्यो भावनाले म भन्छु, कोही पनि नडराउनुहोस्। 26 गते एकजुट बन्ने हो, नेपालको राष्ट्रिय झण्डामा आउने हो। कसका बाउको हिम्मत र दम छ त्यो रोकेर देखाऊ। यो खुलम खुला चुनौती हो, यो चेतावनी हो। हामी आउँछौँ 26 गते सडकमा आउँछौँ, राष्ट्रिय झण्डा फरफराउँदै आउँछौँ। कसैको दम र हिम्मत छ भने गोली हानेर मार, त्यो क्षमताका साथ हामी प्रस्तुत हुन्छौँ। र अर्को कुरा, काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले भन्नुभएछ, राजालाई श्रीपेच चुनाव चिन्ह लिएर चुनाव लड। विश्वप्रकाश शर्माजी हेर्नु भएको छ भने, कोही हुनुहुन्छ भने सुनाइदिनु होला, राजाले श्रीपेच लडाएर चुनाव लड्नुहुन्न, तपाईँ माओवादीको समर्थन बिना वडा अध्यक्ष जितेर देखाउनुहोस्। माओवादीको समर्थन बिना पटक पटक तपाईँले चुनाव हारेको याद छ कि छैन? तपाईँ पहिलो 4-5 पटक हारेर पहिलो पटक तपाईँको माओवादीको समर्थनका साथ यस पटक छिर्नु भएको छ। माओवादीको समर्थन बिना तपाईँ चुनाव जितेर आउनुहोस्, त्यसपछि राजालाई चुनौती दिनु होला। गगन थापालाई पनि त्यही भन्छु, माओवादीको समर्थन बिना चुनाव जितेर आउनु गगन थापाजी, त्यसपछि पछिल्लो पटकमा तपाईँलाई कुरा गरौँ। र अर्को कुरो, संसारका कुनै पनि देशका राजाले चुनाव लड्दैनन्। कहाँ पढ्छौ हो तिमीहरू? कस्तो शिक्षा पढ्छौ हो? कुन शिक्षा पढ्छौ हो? सिस्टर निर्मलाको कनेक्सन छ क्या हो यो मदर टेरेसा ग्रुपको, ईसा या विदेशी धर्मको प्रचारकको केही न केही यहाँ लिङ्केज होला, सायद त्यही भएर बरबराउन थाल्नु भएको होला। यो देशमा, संसारको कुनै पनि देशमा राजाले चुनाव लड्दैनन्। हामीले राजा शासन गर्नेमा आएका होइनौँ। त्यो पनि जनताको मुद्दाको कुरा हो। नेपालका तमाम जनताले त्यो कुरालाई स्वीकार्छन् भने 10-12% 20-25%ले नस्वीकार्दा पनि केही पनि फरक पर्दैन। बहुमतको निर्णय गरौँला। यदि त्यति नै तपाईँसँग क्षमता छ भने, त्यति नै तिमीहरूसँग दम छ भने, यो देशमा कुनै चुनाव होइन, राजा चाहिन्छ कि चाहिँदैन भनेर जनतामा भोट गरेर देखाउनु। तपाईँकै राष्ट्रपति अहिले भएका रामचन्द्र पौडेललाई राख्नुहोस्, ज्ञानेन्द्र शाहलाई राख्नुहोस्, चुनाव गराउनुहोस्। यो हिम्मतका साथ भन्छु म, चुनाव गराउनुहोस्। ल, त्यो दिन राजाले हारे भने, त्यो दिन देशभरिका जनताले राजालाई भोट हालेनन् भने त्यो दिन हामी तिमीहरूलाई स्वीकार्छौँ। दम छ, हिम्मत छ, क्षमता छ। तिमीहरू त कसरी फाल्यौ? न चुनाव गराएर तिमीहरूले राजा फाल्यौ, न जनमत सङ्ग्रह गराएर राजा फाल्यौ, न तिमीहरूले युद्ध जितेर राजा फाल्यौ। 2063 साल वैशाख 11 गते तिमीहरूको आन्दोलन राजाका विरुद्धमा थियो, संसदको पुनर्स्थापनाका लागि थियो। नेपाली जनतालाई झुक्क्याउने के का लागि थियो? संसद स्थापना गर भन्नका लागि थियो। राजाले संसद स्थापना गरिदिनु। 2063 साल वैशाख 11 गतेदेखि 2065 साल जेठ 15 गते राजा गएका छन्। 14 महिना राजा के का लागि राख्यौ त? त्यसो भने यदि तिमीहरूले आन्दोलनबाट राजा फालेका हो भने राजा के का लागि राख्यौ तिमीहरूले? के पूजा गर्न राख्यौ? तिमीहरूले आन्दोलनबाट फाल्या हो? छाती खोलेर भन्न सक्छौ नेपालको कुन ठाउँमा बहस गर्न सक्छौ? म आउँछु। छाती खोलेर भन्न सक्छौ राजा तिमीहरूले आन्दोलनले फाल्या हो? आन्दोलनले फालेको भए 2063 साल वैशाख 11 गते तिमीहरूले राजा फाल्नु पर्थ्यो। सक्यौ? सकेनौ। आन्दोलनले फालेको होइन। अनि अर्को, जनमत सङ्ग्रह गरेर फाले हो राजा। 2064 सालको चुनावमा जाँदाखेरि विश्वप्रकाश शर्मा र गगन थापाजी, तपाईँको चुनावको मेनिफेस्टो के थियो? संवैधानिक राजा राख्ने भनेर चुनावमा गएका हो। अहिले गएर हेर्नुहोस् तपाईँको काङ्ग्रेसको पत्र 2064 सालमा। अहिले दुई चारजना नेताहरू त्यो राजा आयो भने लुट्न पाइँदैन, खान पाइँदैन, मर्ने गरी घिच्न पाइँदैन भनेर अहिले उफ्रिएर हुन्छ। के थियो मेनिफेस्टो? तपाईँको काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइरालाको भर्जन के थियो? उहाँले राजा सहितको प्रजातन्त्र भनेर भन्नुभएको थियो। तपाईँहरू 2064 सालमा चुनावमा जाँदाखेरि राजा चाहिन्छ भनेर चुनावमा गएर भोट ल्याएर आएको। नेकपा एमाले पनि राजा चाहिन्छ भनेर चुनावमा गएर भोट ल्याएर आएको। अनि भोट ल्याउँदाखेरि चाहिँ राजा चाहिन्छ भनेर ल्याएर आउने, अनि यहाँ आइसकेपछि चाहिँ अनि राजा चाहिँदैन भनेर त्यो आफ्नो नामै लेख्न नसक्ने, नाम पनि लेख्न जान्दैनथे, पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको तातो छारोका मान्छेहरू ल्याएर त्यो पनि अल्फाबिटा कम्प्लेक्समा बसेर युएसआइडी को फन्ड खाएर अमेरिकनको दलाल बनेर अनि राजा फालिदिने, हामीले चाहिँ स्वीकार्नु पर्ने तिमीहरूलाई। ल त्यसपछि अर्को कुरा विश्वप्रकाश र गगनलाई मेरो खुला चुनौती हो, खोजेर हेर्नुहोस्। 2066 सालमा पहिलो संविधान सभापछि यो देशमा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर नेपालका 601 जना सांसदलाई हरेक निर्वाचन क्षेत्रमा सर्वेक्षण कलेक्सन गर्ने, मत कलेक्सन गर्ने, जनताको कुरालाई कलेक्सन गर्ने, सङ्कलन गर्ने, सुझाव सङ्कलन गर्ने भनेर पठाइएको छ। त्यो पोको कहाँ छ विश्वप्रकाशजी? कहाँ छ? तपाईँ त बेसरी उफ्रिनुहुन्छ विश्वप्रकाशजी, त्यो पोको कहाँ छ एकछिन भन्नुहोस् विश्वप्रकाश दाई, महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाजी, त्यो पोको कहाँ छ? त्यो त जनताले आफ्नो मत जाहेर गरेको हो त। मेरो जुम्लामा त्यतिखेर नरेश भण्डारी आउनु भएको थियो, तपाईँका ठाउँमा पनि गाउँ गाउँमा जानुभएको थियो, त्यो पोको कहाँ लुकाएर राख्यो? त्यसपछि भएन भने 2070 साल पछाडि पनि तिमी फेरि त्यो पोको ल्याउन गयौ। 70 सालको चुनावपछि फेरि त्यो सुझाव सङ्कलन गरेको पोको कहाँ छ? त्यो पोको खोल न त। नेपाली जनताले हिन्दू राष्ट्र चाहेका छैनन्, छन् कि छैन? नेपाली जनताले प्रदेश संरचना खारेज गर्ने चाहेका छन् कि छैन? नेपालका 90% भन्दा बढी जनताले प्रदेशका विरुद्धमा भोट हालेका छ त्यतिखेर। नेपालका 80-82% भन्दा बढी जनताले हिन्दू राष्ट्रको पक्षमा भोट हालेको छ। नेपालका 80-82% जनताले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा भोट हालेको छ। आज त्यो पोको खोल्न सक्यो? त्यो लुकाएर बागमतीमा बगायो कि कतै आगो लगाएर पोल्यौ कि? त्यो त पोको त गायब गर्यो त। अनि त्यो जनताको जनमत होइन। त्यो पोको खोल्न सक्ने हिम्मत छ? यो मैले झुटो बोलेको छु भने आएर मसँग फेस गर, नेपालको कुन ठाउँमा आउँछु म बहस गर्न तयार छु, हो कि होइन? गएर सोध्नुहोस् 64 सालमा निर्वाचन जितेका सांसदहरूलाई, सभासदलाई सोध्नुहोस्, 70 सालमा गएका आफ्ना निर्वाचन क्षेत्रका सांसदलाई सुझाव सङ्कलन गर्ने भनेर ल्याएको हो कि होइन? तर आज त्यो पोको त गायब गर्यो। अनि तिमीहरूले न युद्धबाट राजा फाले आऊ, न तिमीहरूले जनमसङ्ग्रह गरेर राजा फाले आऊ, न तिमीहरूले चुनावबाट राजा फाल्यौ, न तिमीहरूले युद्धबाट फाल्यौ, तर तिमीले राजा कहाँबाट फाल्यौ? विदेशीको डलर खाएर राजा फाल्यौ। अहिले राजा आउँछ भन्दाखेरि तिमीहरूको टाउको दुख्नु पर्ने, चुनाव गर्नु पर्दैन। विश्वप्रकाश शर्माजी, गगन थापाजी र विश्वप्रकाशलाई मेरो चुनौती हो, केही पनि गर्नु पर्दैन। तपाईँहरूको दुई तिहाई छ, 184 जना सांसदहरूले तपाईँको पुग्छन्। अहिले केही पनि नगर्नुहोस्। ल अहिले राजा चाहिन्छन् कि चाहिँदैनन्, एक ठाउँमा राष्ट्रपति रामचन्द्र पौडेललाई उभ्याइदिनुहोस्, महामहिम राष्ट्रपतिलाई, एक ठाउँमा राजा ज्ञानेन्द्रलाई उभ्याउनुहोस्, देशभरिका जनतालाई भोट हाल भन्नुहोस्। त्यो भोट यदि राजाले हारे भने भोलिको दिन हामी स्वीकार्छौँ। राजा मन नपराउने विदेशीका डलरेहरू, एनजिओमा काम गर्नेहरू, आइएनजिओका दलालहरू, त्यहाँ बाहेक र केही राजनीतिक रूपमा पुरा दिमागै खराब गरेर विदेशीवादी बोकेका मान्छे बाहेक, अवसरवादी बाहेक, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो विचारले काङ्ग्रेस होस्, चाहे त्यो विचारले एमाले होस्, चाहे त्यो विचारले कुनै स्वतन्त्र नागरिक होस्, चाहे त्यो विचारले राप्रपा होस्, चाहे त्यो विचारले माओवादी नै किन नहोस्, तर छातीमा राखेर इमान्दार स्वाभिमान कार्यकर्ताले यो देशमा राष्ट्रपतिको ठाउँमा राजा नै चाहन्छ। नगरे पत्याए गरे भइगयो त। यसरी जनताको जनमत नगर्ने अनि राजालाई चाहिँ श्रीपेज लगाएर चुनाव लड्न आइज भनेर चुनौती दिने। चुनाव लड्दैनन् राजा, जनमत सङ्ग्रह गरेर देखाइदेऊ नि त। तपाईँहरूको सरकार छ, तपाईँहरूको दुई तिहाई छ, कसले रोक्छ तपाईँहरूलाई? तपाईँ पनि निर्वाचन जितेर आएको सांसद, हामी पनि निर्वाचन जितेर आएको सांसद। ल हामी पनि जनताको भोट ल्याएर आएको, तपाईँ पनि जनताको भोट ल्याएर आएको, गर्दै भइगयो त। त्यो दुनियाँ कुरा गर्न हिम्मत छ, दम छ। कुन दिन विदेशीले ठोक्छ भनेर थुरुरुरु काँपेर बसेको छु। विदेशीको एजेन्डा ल्याएर यो देश बर्बाद पार्या होइन। आज ल भन्नुहोस्, अहिले एकजना युवालाई तिमीले रोजगारी दिन सक्यौ यत्रो 16-17 वर्षसम्म? एकजना मान्छेलाई न्याय दिन सक्यौ? एकजना मान्छेलाई निशुल्क शिक्षा दियौ, निशुल्क स्वास्थ्य दियौ, राम्रो बाटो दियौ? कोही जनतालाई आज हिजो मात्र सुर्खेतमा अदालतभित्र मट्टीतेल खनेर आगो लाउँदै थिइन् एकजना बहिनीले जाजरकोटको अदालतबाट न्याय नपाएर। यस्तोसम्म गर्यौ तिमीहरूले। याद छ, राजा महेन्द्रले आफ्नै ससुरालाई यदि अन्याय गरेका कारणले आफ्नै ससुरालाई थुन्ने प्रधान न्यायाधीशलाई गोर्खा दक्षिण बाहुबाट पुरस्कृत गरेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो क्षमता छ? तिमीहरूका गुन्डा कार्यकर्ताहरू अहिले एकछिनमा रिगेल जस्ता गुन्डाहरूलाई तिमीहरूले छोड्या होइन हिजो। अनि यसरी तिमीहरू अदालतलाई चाहिँ आफ्नो बकौती सम्झिन्छौ। देशभरिका अड्डा अदालत साबा चम्चे झोले कार्यकर्ता भर्ती गरेर देशभरि विध्वंस मचाएका छौ। अझ तिमीहरूका विध्वंसका विरुद्धमा बोल्यो भन्दैमा गोली हान्ने आदेश दिने? म प्रहरीका साथीहरूलाई भन्छु, हेर प्रहरीका साथीहरू, तिमीहरूको आज तलब अवस्था कस्तो छ, तिमीहरूको आज ड्रेस के छ? बिहानपल्टि तिमीहरूको ड्रेस धोएर सुकायो भने बेलुकापल्टि तिमीहरूले आफ्नै लाउने ड्रेससम्म गर्दैनौ। यति भ्रष्टाचार भयो, कहाँ कति भयो छोडिदेऊ। आज एयरपोर्टमा जाऊ त 4वटा प्लेन थन्काएर राखेको छ। चाइनाबाट 2 अर्बको प्लेन ल्याएर नचल्ने नउड्ने प्लेन ल्याएर थन्काएको छन्। आज जनताले सस्तोमा हवाई टिकट पाएको छैन, जनताको पैसा खर्च भएको छ। अनि त्यसको कुरा उठाउँदा तिमीहरूको टाउको दुख्ने, मुट्टु पोल्ने, देशमा लुट्न पाउने, अझ केही झोले झम्टे भतुए कार्यकर्ताहरू चाहिँ उफ्रिएर विरोध गर्ने, यही हो। ल जाऊ न तिमीहरू न्याय देऊ। देशको एकजना मान्छे विदेश जान नपर्ने गरी यही देशमा उद्योग खोल, यही देशमा कल कारखाना खोल, यही देशमा आज पनि नागरिकले अदालतबाट निशुल्क न्याय पाइन्छ भनेर घोषणा गर। भोलिपल्ट दिन हामी बोक्दैनौँ। ल सक्छौ? आज प्रधानमन्त्रीको हालत के भयो? भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नका लागि बिचरा गिडगिडाउनु पर्यो। 4 दिन 5 दिनसम्म वेट गरेर भेटेपछि आउनुहोस् हजुर नेपाल भ्रमण भन्दाखेरि म आउँदैन भन्दै नरेन्द्र मोदीले। तिमीहरूको हालत त्यस्तो छ। तर यही राजा हो, भुटान जाँदाखेरि कस्तो सम्मान थियो, अमेरिका जाँदा कस्तो सम्मान थियो, त्यही भारतमा जाँदा भारतको राष्ट्रपतिले राजाको कारको गेट खोल्थ्यो, गएर हेर एकछिन भिडियो खोल, त्यो हिम्मत राख न, त्यो क्षमता राख न, त्यसपछि हामी माग्दैनौँ। ल राख्छौ क्षमता? छ दम। विदेशीको दलाल भएका कारणले गर्दा तिमीहरूलाई गर्ने व्यवहार र आज टोयलेटमा काम गर्ने कर्मचारीको भन्दा पनि तिमीहरूको तल्लो स्तरको व्यवहार विदेशी नेताहरूले तिमीहरूलाई गर्छन्। अनि तिमीहरू चाहिँ यहाँ उफ्रेर हुन्छ, दुई चारजना कार्यकर्ता उफारेर अनि अन्तर्राष्ट्रिय जगतमा तिमीहरूको छवि बन्छ भन्दैन। म आज पनि भन्छु, बीपीका कार्यकर्ता हो भने विश्वप्रकाश गगन थापालाई मेरो खुला चुनौती हो। बीपी प्रसाद विश्वेश्वर प्रसाद कोइरालाका यदि तपाईँ सच्चा कार्यकर्ता हो भने राजा सहितको प्रजातन्त्र स्वीकार्नुहोस्। होइन, बीपीका कार्यकर्ता होइनौ, युरोपियन युनियनका दलाल हौ, युएसआइडी फन्डका मालिक हौ, सिस्टर निर्मलाका, विशेष गरेर साउथ अमेरिका हाम्रो नेपाल दक्षिण भारतमा बस्ने मदर टेरेसा फाउन्डेसनका कोही नातेदार हौ, त्यहाँबाट आएको मालपानी खाने हौ, देशमा धर्म मास्न सरकार संस्कार मास्न हुँ भन्ने कुरा यदि लाग्छ भने तिमीहरू जेसुकै भन, जनता तिम्रा पक्षमा छैन। आज त्यो कारणले गर्दाखेरि म भन्छु, चुनावकासँग लाकार्ने होइन। त्यही भएर अहिले राष्ट्रवादी साथीहरू एकजना मान्छे नडराऊ, साह्रै डर देखाइरहेको छु। प्रहरीहरूलाई भन्छु, अपिल गर्छु, प्रहरी साथीहरू हो, यिनले भ्रष्टाचार गरेर तिमीहरूको कपडा लाउने ड्रेसमासम्म यिनले भ्रष्टाचार गरेका छन्। आज ड्रेस हेर त कस्तो छ, ड्रेस तिमीहरूले धोएर पखाल्न सक्दैनौ, धोएर सुकायो भने बेलुकापल्टि तिमीहरूको ड्रेस सेन्दैनौ। आज तिमीहरूको तलब कस्तो छ, शुद्ध तलबमा आज तिमीहरूले आफ्ना बालबच्चा पाल्न सक्दैनौ। आज शुद्ध तलबमा तिमीहरूले यदि भ्रष्टाचार गरेनौ भने आफ्ना छोराछोरी पढाउन सक्दैनौ, अस्पतालमा उपचार गर्न सक्दैनौ। देशलाई यसरी यिनीहरूले कंगाल बनाए। अझै यिनीहरूको आदेश मानेर राष्ट्रिय झण्डा बोकेका दाजुभाइलाई जसरी सबिन महर्जनलाई गोली हानेर मार्यौ, त्यसरी गोली हानेर मार्यौ भने एक दिन जनताले यसरी सडकबाट उठ्नेछन् कि प्रहरी भन्ने चिजलाई नामो निशान मेटाउलान्। यो कुरा पनि होसियारका साथ गर, किनभने जनता उग्र हुनेवाला छ, जनता सहेर बसेका छ। तिमीहरूको अपराध, तिमीहरूको भ्रष्टाचार, यतिसम्म अपराध गर्यौ तिमीहरूले, हुँदा हुँदा नेपाली नागरिकलाई भुटानी बनाएर तिमीहरूले बेच्यौ। यति बेच्दाखेरि पनि अझ हामी चुप लागेर बस्यौँ। अझ तपाईँहरूको हालत यस्तो बनाउनु पर्छ। एउटा के भन्छ यो केन्द्र ओली भन्ने एउटा भतुओ कार्यकर्ता हो, तेरो हालत गर्नुपर्छ भन्छु। लु भाइ आइजा नि त, हालत गरौँ, लु लु कान्छा आइजाऊ, खुलम खुला हो, ल आइजाऊ, केही टेन्सन छैन, कुन ठाउँमा आउने हो कहाँ आउने हो, म तयार भएर बसेको छु, त्यसमा केही आपत्ति छैन। राष्ट्रवादी हौँ, नेपालको राष्ट्रिय झन्डा बोक्छौँ, दलालहरूलाई प्रकाश गर्छौँ, यसमा दुई मतै छैन। त्यो लुकेर लेख्नु पर्दैन, खुलम खुला आयो हुन्छ। म हिजो पनि लडेर आएको मान्छे हो, तिमीहरूको जस्तो कोही माओवादीको एमालेको चम्चागिरी बनाएर तलबाट यसो नै कहाँ माओवादीले सहयोग गरेर जित्या होइन, गगनजी र विश्वप्रकाशजीले जिते जस्तो एक्लै तिमीहरूको गठबन्धनलाई हराएर आएको, बुझ्यौ? त्यो डराउनु पर्ने कुनै कारण छैन, चाहे त्यो फिजिकल होस्, चाहे त्यो तपाईँको मतान्तरको कुरा होस्, त्यो भावनाले कोही पनि नडराउनुहोस्। 26 गते एकजुट बन्नुहोस्, राष्ट्रवादी झन्डामा एकजुट बन्नुहोस्। बिगुल फुक्ने हो, फुक्ने हो, फुक्ने हो, किनभने शान्तिपूर्ण हुन्छ, हामी कसैमाथि ज्यादती गर्दैनौँ, तर हाम्रो आन्दोलनमाथि दबाउने कोसिस गर्छ भने त्यसको मूल्य हामी प्रहरीमाथि पुग्दैनौँ, नेताका घर घरमा पुग्छौँ। यो कुरा याद गर्नु होला। जसले आदेश दिन्छ त्यो आदेशको घर परिवारमा पुग्छौँ। त्यो भावनालाई अपिल छ, मेरो अनुरोध छ, हामी शान्तिपूर्ण गर्छौँ। कसैसँग एकजना मान्छे डराउने होइन, छातीमा हात राखेर भन्ने, यी भ्रष्टाचारीलाई सहेर बस्ने कि यिनका विरुद्धमा खडा हुने? एकपटक खडा हुने हो, 26 गते खडा हुने हो, देशका कुना कन्दराबाट काठमाडौँमा जम्मा हुने हो, नेपालको राष्ट्रिय झण्डा बोक्ने हो, बोक्ने हो, बोक्ने हो, यिनीहरूका विरुद्धमा खडा हुने नै हो। चाहे 10 जना भए पनि खडा हुने हो, 20 जना भए पनि खडा हुने हो। यिनीहरूले यति अत्याचार गरेका छन्, बाटोमा हिँड्दै गरेको मान्छेलाई गोली हानेर मार्ने, पत्रकारलाई जलाएर मार्ने, अझ आगो लगाएर 100 मिटरको त्यो उसमा 1400वटा गोली हानेपछि अनि तिमीलाई पूजा गरेर बस्छन् ती मान्छेहरूले। बिरालोलाई एउटा घरभित्र थुनेर चारैतर्फबाट कुट्न थाल्यो भने के गर्छ? बिरालोले जता भेटा त्यतै कोतार्दै हिँड्छ। अनि ती भाटभटेनी गर्ने राजावादी हुन्, त्यहीँ वरिपरिका मान्छे हुन् भनेर त प्रमाणित गरिसक्यो त। स्वयं अन्य कोही पार्टीका केन्द्रीय सदस्य त प्रमाणित भयो त, त्यो राजावादी हुन्, त्यो आगो लाउने राजावादी हुन् पर जडीबुटीमा। यी त काङ्ग्रेस एमालेका भिजलान्ते कार्यकर्ता हुन् भन्ने त पुष्टि भइसक्यो त। त्यो भए हुनाले यस्ता गलत कामहरू नगर्नुहोस्। म अहिले पनि भन्छु, एकजना मान्छे डराउने होइन, एकजना पनि डराउने होइन। आज जसरी यिनीहरूले रवि लामिछानेलाई थुने, यिनीहरूले भ्रष्टाचार जीबी राई पक्रिन सक्दैनन् यिनीहरू। खै त जीबी राईले पनि त पक्राउ पुर्जी जारी गरेको छ त, कहाँ छ त जीबी राई, कुन ठाउँमा छ? जीबी राईलाई त ल्याउनु पर्यो त यिनीहरूले। त्यो भए हुनाले म आज पनि भन्छु, एकजना साथीले भन्छ राजाले 521 वर्षदेखि छ, सायद दारू खाएर कुरा गरे होला असीम असीम भन्नेले। राजाले 240 वर्ष हो, 240 वर्षमा 78 वर्ष सक्रिय राज संस्था चले हो। 2017देखि 2046सम्म चलेको, त्यसलाई स्वर्णिम युग भन्छ। आज जुन स्कुलमा तिमी साथी पढ्छौ नि त्यो पनि 2017देखि 2046 पढ्ने हो। जुन बाटोमा गुड्छौ नि त्यो पनि 2017देखि 2046मा बने हो। जुन तपाईँको आज एयरपोर्टमा उठ्छौ नि त्यो पनि त्यतिखेरै बनेको। जुन अहिले स्थानीय तहको संरचना छ नि त्यतिखेर गाउँ पञ्चायत भन्ने थियो, त्यतिखेरै बनेको हो। जुन अहिले तिमीहरू चुनावमा भोट हाल्छौ नि त्यो भोट हाल्ने पनि सुधारिएको पञ्चायत 2035 सालबाट सुरु भएको हो। याद गरेर हेर एकछिन है। पहिला पनि चुनाव हुन्थ्यो, पहिला पनि बोल्न पाइन्थ्यो। यदि बोल्न पाइँदैन थियो भने मदन भण्डारीले राजालाई श्रीपोच खोलेर चुनाव लड कसरी भने पक्राउ गरे। र गगन थापालाई भन्छु, तपाईँले के नारा लाउनु भएको थियो हेर्नु त गगनजी, ले ले जनता खुकुरीले राजालाई छप्काइदिए ज्ञानेन्द्रलाई भनेर तपाईँले भन्नुभएको थियो, तपाईँलाई पक्रिएको थिए। आज कसैले भाषण गरेको आधारमा आशिका तामाङलाई लगेर तिमीहरूले थुन्यौ, कुट्यौ, मुद्दा चलायौ, तिमीहरूको यही हो प्रजातन्त्र। खै त तिमीहरू त हिजो खुलमखुला भाषण गर्थ्यौ त, तिमीलाई त थुन्या त थिएन त। अनि हिजो बोल्न पाउँदैन थियो भने तिमीहरूले झुटो कुरा बोल्ने। त्यो भए हुनाले 26 गते एकजना मान्छे पनि उपस्थित छैन। म एकजना मान्छेले भनेछ राउटे भन्छ, म राउटे हो त के भयो त? तिमीहरूको साथीहरू जस्तो बाख्रा चोर होइन, तिमीहरू जस्तो एमसिसीको दलाल होइन, तिमीहरू जस्तो विदेशी दलाल होइन, तिमीहरू जस्तो भुटानी शरणार्थी काण्डको नायक होइन, ओम्नी घोटालाको प्रमुख होइन, गिरिबन्धु टी स्टेटको प्रमुख होइन, देशभरि गर्ने भ्रष्टाचारको नायकै होइन, मदन भण्डारी मार्ने हत्यारा होइन। म राउटे हो, के भएको छ? मलाई यसमा सम्मान छ। आज मेरो जातका दाजुभाइहरू जति छन् तिनीहरूले तिमीहरूको जस्तो चोरेर खाँदैनन्, तिमीहरू जस्तो लुटेर खाँदैनन्, तिमीहरूको जस्तो कुनै पार्टीको भतुवा कार्यकर्ता भएर त्यसको तल अलिअलि छोला अलिअलि पैसा देला र अनि त्यसको पछाडि तपाईँको जुत्ता उठाइदिउँला भनेर तिम्रो पछाडि त्यो दलाली गरेर बस्दैनन्। इमान्दारका साथ खान्छन्, इमान्दारका साथ बस्छन्, आफ्नो मेहनत गर्छन्, परिश्रम गरेर खान्छन्। यसमा मलाई के आपत्ति छ? मलाई गौरव छ, केही कुरा छैन, मजाले गौरव छ। चोर्दैनन्, लुट्दैनन्, केही गर्दैनन्। त्यो भएको हुनाले अहिले पनि म अपिल गर्न चाहन्छु, 26 गते कोही पनि घरमा बस्ने होइन। यो जो जो विरोध गर्छन् यिनीहरूलाई पनि अपिल छ, त्यो दिन हिम्मत र दम छ भने तिमीहरू पनि विरोध गर, आऊ खडा हौ हाम्रा विरुद्धमा, सक्छौ भने। सक्दैनौ भने फेसबुकमा के कमेन्ट गर्छौ साथी हो? हामी त 26 गते आउँदैछौँ राष्ट्रिय झन्डा बोकेर तिमीहरूका विरुद्धमा, भ्रष्टाचारीको विरुद्धमा एकजुट बन्दैछौँ। एकजुट बनेर आउनुहोस्, यसमा केही पनि मलाई कारण छैन। एकजुट बनेर अगाडि बढ्नुहोस्, हामी साथमा छौँ। अब एकजना तामाङ भाइले मलाई गाली गरेछ, अब तिनलाई मैले गाली गरेँ भने के हुन्छ? तिमीहरूलाई के भन्छन् भन त? के भन्छन् तिमीलाई? सोसाइटीले के भन्छ त्यो भनिदिउँ म? त्यो भन्न सक्ने त म छैन, किनभने तिमीहरू जस्तो होइन म। त्यो भए हुनाले यस्तो किसिमका यी भित्र खोलेर हेर्नु त यिनको आइडी, यी कुनै कुनै प्रचण्डका जुत्ता उठाउने कि विश्वप्रकाशका जुत्ता उठाउने कि गगन थापा जुत्ता उठाउने, यिनीहरू कामै त्यही हो। अनि यिनीहरूले पाउँछन् गाउँमा छोटा छोटा तपाईँको के छ ठेक्का, अनि त्यो छोटा छोटा ठेक्का पारेर यिनीहरूले लुट्छन्, भ्रष्टाचार गरेर देश बर्बाद पार्छ। अनि यिनलाई टाउको दुखेको छ हामी आएपछि। तिमीहरू जति विरोध गर्छौ नि साथी, त्यति हामी सफलता सम्झिन्छौँ, किनकि तिमीहरूको नेचर भनेको भ्रष्टाचारी, देशद्रोही र दलाल हो। दलालहरूले जति हाम्रो विरोध गरे त्यति हामीलाई खुसी लाग्छ, किनकि दलालहरूले I love you दाई भन्न सुरु गर्यो भने त हामी पनि भ्रष्टाचारी भयौँ नि त।
त्यसमा दुई मत छैन। हामी 27-26 गते काठमाडौँमा भेट्छौँ, एकजुट भएर भेट्छौँ। हस्, धन्यवाद।